आजको क्लासमा हामी हार्मोनिक मिन र जियोमेट्रिक मिनको बारेमा चर्चा गर्नेछौँ। हामीले अरिथमेटिक मिन एएम पढिसकेका छौँ, इन्डिभिजुअल सिरिज, डिस्क्रिट अथवा कन्टिन्युअस सिरिजको लागि। यसलाई फर्मुला छ, इन्डिभिजुअल सिरिजको लागि एएमको फर्मुला छ समेसन एक्स अपन एन र कन्टिन्युअस सिरिजको लागि समेसन एफएक्स अपन एन। अब हार्मोनिक मिन हाम्रो बिबिएसमा प्रायः जसो आउने भनेकै अरिथमेटिक मिन हो, कहिलेकाहीँ हार्मोनिक मिन पनि आउन सक्छ र हामीले जान्नको लागि भए पनि हार्मोनिक मिन पढ्नुपर्छ। हार्मोनिक मिनमा पनि इन्डिभिजुअल सिरिज र कन्टिन्युअस अथवा डिस्क्रिट सिरिज छ। इन्डिभिजुअल सिरिजमा हार्मोनिक मिनको फर्मुला के हुन्छ भने टिपोट गर्नुहोला। Harmonic mean n upon summation 1 upon x, summation 1 upon x, n upon summation 1 upon x हुन्छ। अनि डिस्क्रिट अथवा कन्टिन्युअस सिरिजको लागि एचएम भनेको n upon summation f into 1 upon x हुन्छ। Summation n upon summation f into 1 upon x। यो भयो हार्मोनिक मिनको। कपी किताब, कपी कलम साथमा छैन भने स्क्रिनसट लिनुहोला। जियोमेट्रिक मिन हाम्रो लागि जियोमेट्रिक मिनमा पनि इन्डिभिजुअल सिरिज र डिस्क्रिट अथवा कन्टिन्युअस सिरिज रहेको हुन्छ। इन्डिभिजुअल सिरिजमा जियोमेट्रिक मिन निकाल्ने formula geometric mean equal to antilog summation log x upon n। यसमा पनि एफ छैन है, इन्डिभिजुअल सिरिज भनेपछि एफ हुन्न। डिस्क्रिट अथवा कन्टिन्युअस सिरिजको लागि जियोमेट्रिक मिन भनेको antilog summation f log x divided by n। यसमा फेरि एफ पनि आउँछ लग एक्ससँगै। एफ लग एक्स। यो एन्टिलग र लग के हो भन्ने बारे हामी क्वेसनमै चर्चा गरौँला। यो पनि कापी कलम साथमा छैन भने स्क्रिनसट लिनु। यो हाम्रो तीन थरी मिन भयो। अब हामी क्वेसन गरौँ। अरिथमेटिक मिनको हामी क्वेसन गर्दैनौँ अहिले, हार्मोनिक मिन र जियोमेट्रिक मिनको मात्रै, एएम र जिएमको मात्रै क्वेसन गर्छौँ। Find harmonic mean for the values भने 38, 46, 82, 65 and 70 दिएको छ। यसको लागि के गर्ने, सल्युसन लेख्ने। सल्युसन यक्स भयो 38, 46, 82, 65, 70। हाम्रो फर्मुलाले के झिक्नु भनेछ, 1 अपन यक्स, 1 अपन यक्स चाहियो भनेपछि 1 अपन यक्स। क्यालकुलेटरमा 1 अपन यक्स भन्नाले 1 अपन 38 थिच्नु। 1 अपन 38 गर्दा 1 अपन 38 equal to 0.0263। चारवटा डिजिट लिनु होला। जिरो अर्को 0.1 अपन 46 गर्दा 0.0217, 1 upon 82 0.0121, 1 upon 65 0.0153। Calculator गर्नु होला, मेरो मिस्टेक पनि हुनसक्छ। 0.0142, चारवटा डिजिट लिने। अनि भनेछ समेसन 1 बाई एक्स छ फर्मुलामा, भनेको समेसन यिनी सबैको जोडफल, यो सबको जोड्दै जाने। 0.020263 छ, 0.217, 0.2 ए 0.0121, 0.0153, 0.142लाई जोड्दै जाँदाखेरि कति आउँछ, 896 आउँछ। यसलाई कोठा बन्द गरिदिउँ। अब हामीलाई एन कतिवटा छ इन्डिभिजुअल सिरिजमा? एन कसरी झिक्छौँ? एन भनेको यहाँ जतिवटा छ त्यतिवटा गन्ने, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा रहेछ। त्यसैले एन कति भयो? 5। अब हामीलाई थाहा छ, we know that HM equal to N divided by formula हो समेसन 1 upon x। N भनेको 5 छ, समेसन 1 अपन एक्स भनेको 0.0896 छ। यो कति आउँछ क्यालकुलेटरमा हानेर हेर्दा 55.8 आयो। देयरफोर लेख्ने, the HM of following is 55.8। ल, इन्डिभिजुअल सिरिजको यति नै हो, कन्फ्युजन हुनु पर्दैन, सजिलो छ। कसैलाई भिडियो स्लो भएको छ भने फास्ट फरवर्ड गरेर हेर्दै जानुहोला, भिडियोको स्पिड बढाएर। अब फेरि अर्को भने कन्टिन्युस सिरिज दिएको छ हाम्रो। Find the harmonic mean for the following data. Screenshot लिनु अथवा सार्नु अथवा बुझे पनि भइहाल्छ। अब यसको लागि के गर्ने त? सोल्युसन लेखिहालौँ। अरथमा एएममा जे गर्थ्यौँ त्यस्तै एउटा टेबल बनाउनु पर्यो। क्लास हुन्छ जहाँ फ्रिक्वेन्सी हुन्छ, फ्रिक्वेन्सी एफ, मिड भ्यालु पनि झिक्नु पर्थ्यो, एमआइडी मिड भ्यालु एक्स, अनि फर्मुलामा भनेछ 1 बाई एक्स, अनि समेसन फर्मुलामा के छ? Summation F 1 by x भनेपछि एफ 1 बाई एक्स चाहियो, F 1 divided by x, F into भनिन्छ। टेबल बनाइयो। टेबलमा क्वेसन अनुसार 20 देखि 26, 20 देखि 26, 26 देखि 32, 32 देखि 38, यो सुरुको क्लास जे छ त्यही सारियो, 38 देखि 44, 44 देखि 50, 50 देखि 56, जे छ त्यही। फ्रिक्वेन्सी कति छ? 3 7 9 16 10 5। एन के गर्छौँ? एन इक्वल टु यो सबै फ्रिक्वेन्सीको जोड भनेको कति छ? 3 प्लस 7 प्लस 9 19, 16 प्लस 10 प्लस 5, सबै जोड्दै जाँदाखेरि कति हुन्छ? एन 50 हुन्छ। एन 50 भयो। अब मिड भ्यालु भनेको के हो? हामीलाई थाहा छ, 20 प्लस यो क्लास छ, 20 प्लस 26, 20 प्लस 26 डिभाइडेड बाई 2 गर्दाखेरि कति आउँछ? 23। त्यस्तै 26 प्लस 32 गर्नु क्यालकुलेटरमा पहिला, डिभाइडेड बाई 2 गर्दा आउँछ 29। त्यस्तै 32 प्लस 38 डिभाइड 2 35, 41, 47, 53। अब 1 बाई एक्स भनेको क्यालकुलेटरमा 1 अपन एक्स भनेको कति छ? यो 23। 1 अपन 23 गर्दा 0.0434, 1 upon 29 0.0344, 1 upon 35 0.0285, 1 upon 41 0.0243, 1 upon 47 0.0212, 1 upon 53 0.0188। अब हाम्रो फर्मुला अनुसार समेसन एफएक्स चाहिए, समेसन एफ 1 बाई एक्स चाहिएको छ। त्यसको लागि के गर्नु पर्यो? एफ भनेको के हो? यो फ्रिक्वेन्सी 3 इन्टु 1 बाई एक्स भनेको यो भयो। 3 इन्टु 0.0434 गर्दाखेरि कति हुन्छ? 0.1302 मल्टिप्लाई गर्दा 7 इन्टु 1 बाई एक्सको 0.0344 मल्टिप्लाई गर्दा कति हुन्छ? 0.2408। त्यस्तै गर्दै मल्टिप्लाई गर्दै जाने 0.2565, 0.3888, 0.212, लास्टमा छ 0.094। यसको एन्सर कति आउँछ? समेसन एफ 1 अपन एक्स भनेको यो सबैलाई जोड्दै जाने, यसलाई यसबाट प्लस यो प्लस यो प्लस गर्दै जाँदा कति आउँछ? 1.3223। यो चाहिँ चारवटा 1 बाई एक्स आउँदा गर्दाखेरि क्यालकुलेटरमा आएको अगाडिको चारवटा डिजिट लिने भनेको छ है, त्यो नबिर्सिनु होला। अब हामीलाई थाहा छ, यति भयो हाम्रो टेबल। कापी कलम नभएको स्क्रिनसट गरेर बुझ्ने कोसिस गर्नुहोला। अब हामीलाई थाहा छ, we know that harmonic mean equal to formula के थियो? एन थियो माथि, समेसन एफ 1 बाई एक्स थियो। हाम्रो एन कति छ? यहाँ छ 50 छ। समेसन एफ 1 बाई एक्स भनेको 1.3223 छ। यो गर्दाखेरि 50 अपन 1.3223 गर्दा 37.81। Therefore the HARMONIC harmonic mean for the following the given data is 37.81। ल स्क्रिनसट लिने भए लिनु। यो अर्को क्वेसन हो बिचमा। अब हामी जियोमेट्रिक मिनको इन्डिभिजुअल सिरिज एन्टिलग र लग भएको छ। अब यसको लागि के गर्नुपर्छ हिसाबमै हेर्छौँ भनेको थिएँ। अब हिसाबतिर जाउँ। एउटा छ इन्डिभिजुअल सिरिजको लागि calculate the geometric mean for the values भनेको छ। सल्युसन, यसको लागि सल्युसन लेख्ने, यक्स लेख्ने, लग एक्स हाम्रो फर्मुलामा थियो antilog summation log x upon n थियो। एक्स कति छ? 15, 48, 26, 55, 156। लग एक्स क्यालकुलेटरमा मैले नि क्यालकुलेटरमा छ होला। मैले क्यालकुलेटरमा देखाउन ट्राई गर्छु। तपाईँहरू मोबाइलको क्यालकुलेटर भन्दा नि क्यालकुलेटरमै लग लेखेको हुन्छ, त्यो लग चाहिँ नबिर्सिनु होला। ल यो क्यालकुलेटरमा हाम्रो लग भनेर खोजौँ। यहाँ लेखेको छ लग, हजुरको क्यालकुलेटरमा पनि लग लेखेको होला। लग थिच्ने अनि यक्स भ्यालु कति छ? 15। कति आयो? 1.1776।
6 0 छ, 0 पछि 9 छ, त्यसैले 6 1 लेखौँ। त्यस्तै लग अर्को लग 48 गर्दा कति हुन्छ? 1.6812। त्यस्तै लग 26 1.4150, लग 55 1.7404, 2.1931। अब summation LOG log x equal to लेख्नु पर्यो। यो जोड्दाखेरि कति हुन्छ? यो सबै जोड्नु पर्यो, जोडेर लेख्दा 8.2054 हुन्छ। भनेपछि एन here, an कसरी थाहा पाउने? स्मल एन लेखौँ। एन इक्वल टु एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, जतिवटा छ त्यतिवटा, 5 रहेछ, एन 5 रहेछ। We know that geometric मिनलाई GM भनिन्छ। Antilog summation LOG log x upon n। एन्टिलगलाई antilog नै लेखौँ। समेसन लग एक्स त आयो 8.2054, एन पनि छ 5। यसलाई क्यालकुलेटरमा गर्दा एन्टिलग जेको त्यही लेखौँ, कति आयो? 1.6412। अब क्यालकुलेटरमा सिफ्ट थिचेर लग थिच्नु, त्यसमा एन्टिलग लेखेको हुन्छ। यो सिफ्ट थिचेर लग अथवा 10को पावर गरे पनि आउँछ, कतिपय अवस्थामा नआउला, तर प्रायः जसोमा एन्सर 10को पावरमा यो भ्यालु राखिदिने हो भने पनि आउँछ। एन्टिलग 1.6412 गर्दा कति आयो? 43.77। लास्टमा एन्सरमा दुईवटा मात्र भ्यालु राखिदिए भयो। एन्टिलग गर्दा सिफ्ट लग गरिदिनु। Therefore the value of geometric mean is 43.77। यही भयो हाम्रो एन्सर इन्डिभिजुअल सिरिजको लागि। स्क्रिनसट लिनेले लिनुहोला। एन्टिलग गर्न सिकाएँ, सिफ्ट लग थिचेपछि एन्टिलग आउँछ, अथवा सानोतिनो हिसाबमा 10को पावरमा जुन भ्यालु आउँछ त्यो राखिदियो भने पनि आउँछ। स्क्रिनसट लिने भए लिनु। अर्को क्वेसन छ, calculate the appropriate mean for the following data भन्यो। हामीले पढेको मिनहरू त कति टाइपको छ? तिन टाइपको छ, अरिथमेटिक, जियोमेट्रिक र हार्मोनिक मिन पढ्यो। त्यो मध्ये एउटा एप्रोप्रिएट कुन हुन्छ, एप्रोप्रिएट कुन हुन्छ भनेर अब डेटा हेरौँ, कस्तो प्रकारको डेटा रहेछ र एप्रोप्रिएट सोध्यो। सुरुमा 20देखि 40 छ, 20को अन्तर छ। 40देखि 60मा 20को अन्तर छ। 60देखि 80 20को अन्तर छ। 80देखि 100 20को अन्तर छ। तर यहाँ 100देखि 1500 छ भनेपछि कतिको अन्तर भयो? 1400को अन्तर भयो। अनि यहाँ 1500देखि 9000 छ, फेरि यहाँ पनि धेरै ठुलो अन्तर भयो। यस्तो धेरै लामो लामो ग्याप हुन्छ, यो ग्यापहरू धेरै ठुल्ठुलो आउँछ क्वेसनमा भने त्यस्तो बेलामा के झिक्नुपर्छ? Geometric mean. यो ग्यापहरू बढी भयो। यहाँ 20 20को अन्तर थियो यहाँ डिफ्रेन्स, तर यहाँ कति छ? धेरै नै सङ्ख्याको डिफ्रेन्स छ। यहाँ 1400को डिफ्रेन्स छ, यहाँ 7500को डिफ्रेन्स छ। यस्तोको अवस्थामा के गर्ने हामीले? जियोमेट्रिक मिन प्रयोग गर्ने। अब सल्युसनमा लागौँ। सल्युसनमा यसको लागि पनि टेबल बनाउनुपर्छ। क्लास, फ्रिक्वेन्सी, फ्रिक्वेन्सीलाई एफ भनिन्छ, मिड भ्यालु एक्स अनि लग एक्स अनि F into log x। Formula के हो भने फर्मुला हेर्नु, डिस्क्रिट कन्टिन्युस सिरिज हो हाम्रो। कन्टिन्युस सिरिजको लागि GM equal to antilog summation F log x upon n, त्यही भएर एफ लग एक्स छ तल समेसन। क्लास कति दिएछ? 20 देखि 40 जे दिएछ त्यही सार्ने, 40 देखि 60, 60 देखि 80, 80 देखि 100, 100 देखि 1500, 1500, 1500 देखि 9000। फ्रिक्वेन्सी कति छ? 7, 10, 12, 18, 2 अनि 1। एक्स भनेको मिड भ्यालु 20 र 40लाई जोड्ने, डिभाइड 2 गर्दाखेरि कति आउँछ? 30। 40 र 60 डिभाइड 2 50, 60 र 80 डिभाइड 2 70, 80 प्लस 100 180 डिभाइड 2 गर्दा 90। त्यस्तै 100 प्लस 1500 डिभाइडेड बाई 2 गर्दा 800, 1500 प्लस 9000 डिभाइड 2 गर्दा 5250। यहाँ एन भनेको कति हुन्छ? 7 plus 10 plus 12 plus 18 plus 2 plus 1 गर्दाखेरि कति आउँछ? 50। अब लग एक्स क्यालकुलेटरमा लग थिच्ने अनि यो एक्स भनेको 30 छ, यसमा 1.4771, अर्को छ लग 50 गर्दा 1.6990, लग 70 1.8451, 1.9542, 2.9031, 3.7202। लग एक्स भनेको यो एक्सको भ्यालु हाल्दै जाने, लग लेख्ने, एक्सको भ्यालु हाल्ने। एफ लग एक्स छ, एफ लग एक्स भनेपछि एफ यहाँ छ, लग एक्स यहाँ छ, यो र योलाई गुणन गर्दाखेरि जे हुन्छ त्यो हो F log x. 7 into 1.4771 गर्दा 10.3397। त्यस्तै 10 इन्टु 1.6990 गर्दाखेरि 16.99, 12 इन्टु 1.8451 गर्दा 22.1412। त्यस्तै गरी गुणन गर्दै जाँदा 35.1756, 5.8062, 3.7202। अब के झिक्नु पर्यो? Summation F log x equal to सबै जोड्दाखेरि कति आउँछ? 94.1729। यो जोड्दै जाँदाखेरि कति आउँछ? 94.1729। अब सिधै लेख्ने, we know that, हामीलाई थाहा छ, के थाहा छ हामीलाई? जियोमेट्रिक मिनको फर्मुला थाहा छ, antilog bracket open summation F log x upon n। त्यसपछि इक्वल टु लेख्ने एन्टिलगको antilog, summation F log x कति आयो? 94.94.1724 डिभाइडेड बाई एन भनेको कति छ? 50। पहिला यो क्यालकुलेसन गर्ने, एन्टिलगको एन्टिलग, यसको भ्यालु आउँछ कति? 1.88 एन्टिलग कसरी गर्ने? सिफ्ट र लग थिच्ने 7, त्यस्तो गर्दा 76.46। हामीले के सम्झिनु पर्यो भन्दा यो जियोमेट्रिक मिनमा धेरै ग्याप दिएको छ, क्लासमा धेरै ग्याप दिएको छ भने जियोमेट्रिक मिन झिक्दा उपयुक्त हुन्छ भनेर सम्झिनु पर्यो। स्क्रिनसट लिने भए लिनु। आजलाई यति गरौँ। म एउटा क्वेसन गृह कार्य गर्न दिन्छु, होमवर्क क्वेसन है। ल लेखौँ सबैजनाले। Find AM, GM, HM for the following data. Following data marks छ अनि फ्रिक्वेन्सी, नम्बर अफ स्टुडेन्ट्स दिएको छ। म फ्रिक्वेन्सी लेखेँ। मार्क्समा 0 देखि 8 सम्म ल्याउने 4 जना, 8 देखि 16 सम्म ल्याउने 6 जना, 16 देखि 24 ल्याउने 10 जना, 24 देखि 32 सम्म 16 जना, 32 देखि 40 ल्याउने 14 जना, लास्टमा छ 40 देखि 48 ल्याउने 5 जना। क्वेसन यही हो, स्क्रिनसट लिनु। यसको एन्सर कति आउँछ भनेर म भनिदिन्छु, त्यही अनुसार एन्सर आउनु पर्यो है सबैजनाको। 26 पोइन्ट एएम भनेको 26.55, जिएम आउँछ 23.15, एचएम आउँछ 17.89। एचएमको फर्मुला के? N divided by summation F 1 by X। जिएमको formula के? Antilog summation F log X divided by N। एएमको त समेसन एफएक्स अपन एन, यो भन्नै परेन, सानैदेखि गर्दै आएको। आजलाई यति गरौँ, फेरि अर्को क्लासमा भेट्ने आशा गरौँ। सबैलाई यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दछु।